कोरोना भाइरस कोभिड–19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका निर्णय र तयारी एकपछि अर्को गरी विवादमा तानिएपछि सत्तारुढ दल नेकपाभित्र सचिवालय बैठक बोलाउनु पर्ने माग उठेको छ। सरकारले गरेका निर्णयले पार्टी संगठनलाई क्षति पुग्ने अवस्था आएको भन्दै सचिवालयकै नेताहरूले बैठक बोलाउन माग गरेका हुन्। चैत ५ मा बैठक बसेयता सचिवालय बैठक बस्न सकेको छैन। यता, वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर नै विवाद देखिन थालेको भन्दै बैठक बोलाउन सुझाव दिनुभएको थियो। यता, सेनालाई मेडिकल सामग्री खरिद गर्न दिने भन्ने विषयमा पार्टीभित्रै पनि विवाद उत्पन्न हुन थालेको छ। यता, सामाजिक सञ्जाल ट्विटर मार्फत प्रवक्ता नारायणकाजी श्रेष्ठले सचिवालय बैठकको माग गरिएको जानकारी दिनुभएको छ। स्वास्थ्य प्रोटोकलको पालना गर्दै सचिवालयको बैठक पनि बस्न सक्ने श्रेष्ठको भनाइरहेको छ। सचिवालयका नेताहरूको मागपछि बैठक बोलाउने विषयमा शुक्रबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच टेलिफोनमा कुराकानी भएको थियो। अब बैठक कहिले बस्छ त्यो भने टुङ्गो छैन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।